निरन्तर न्युजको रफ्तारमा यो हो पावर न्युज। दर्शकहरू, हामी कुनै विषय वा सन्दर्भको सतह होइन, गहिराईमै पुगेर तथ्यसहित सत्य उजागरको प्रयास गर्छौं। नागरिकका समस्या टपक्क टिपेर देखाउँछौं, उनीहरूको आवाजलाई प्राथमिकता दिन्छौं, विकृति र विसङ्गतिमा प्रहार गर्छौं। राजनीतिका छिनाझपटी, शासन सत्ताको दुर्गुण, नागरिकका बेहिसाब समस्या, उनीहरूका व्यक्तिगत वा सामूहिक सत्प्रयास हाम्रो चासोका विषय हुन्। राष्ट्र, राष्ट्रियता र राष्ट्रिय स्वाभिमानको पूजा गर्दै नागरिक एकताको वकालत सहित पीडितलाई न्यायको पक्षपाती बनाउँछौँ। समस्या मात्र होइन, सम्भावनाको पनि चर्चा गर्छौँ र यस्तै एउटा सन्दर्भ आजको पावर न्युजमा।
बाध्यताले नै सही नेपाली युवाको प्रमुख श्रम गन्तव्य हो खाडी मुलुक, जहाँ पसिना बगाउन दैनिक 700 हाराहारी युवा पुग्छन्। ठुला ठुला सपना साँचेर खाडी पुगेका नेपाली नौजवानका समस्या बग्रेल छन्। भनेअनुसारको काम र तलब नपाउने, चर्को गर्मीमा कडा परिश्रम गर्नुपर्ने, बिरामी हुँदा राम्रो उपचारको प्रबन्ध नहुने, भाषा नबुझ्दा सामान्य समस्यामा पनि निकै अल्झिनुपर्ने, कतिलाई त के कामका लागि जाँदैछु भन्ने जानकारी समेत हुँदैन।
कम्पनी कस्तो छ थाहा छैन। पहिला कस्तो थियो?
आज हामी विशेषतः कतारमा रहेका नेपाली युवाको चर्चा गरिरहेका छौँ, जो उज्जवल भविष्य र सुखद पारिवारिक वातावरणका लागि अनेकौं हन्डर खाएर नेपालमा रेमिट्यान्स पठाइरहेका छन्। कतारमा भेटिएका अधिकांश कामदारसँग समस्या नै समस्याको खाँच छ।
जति हामी नेपालमा सोचेर आइन्छ त्यति केही छैन। 800-900 रुपियाँमा कम्पनीहरूले काम गराउँछ। 14 घन्टा 15 घन्टा काम गर्नुपर्ने हुन्छ हामीले। लामो लोकेसन पऱ्यो भने 1 घन्टा जान 1 घन्टा आउन लाग्छ। समयमा आउन भ्याइँदैन रुममा। अब कम्पनीको काम गर्नै पर्यो अनि आएर खाना बनाएर खान भ्याइँदैन। बाहिरको कचर पचर खायो, बिमारी भइन्छ। रुममा एसीको तापक्रमहरू मिल्दैन। हामी नेपाली दाजुभाइहरूलाई, अब हामी नेपालमा बसिरहेका मान्छेहरूलाई यहाँ आएर तापक्रम मिल्दैन अनि हामीलाई धेरै बिमारी यताउता समस्याहरू देखा परिरहेको छ।
700 बेसिक दिन्छ। अब उहाँलाई तोकेको छ 900 बेसिक भनेर तोकेको छ नेपाल सरकारले। यहाँ चाहिँ उहाँलाई ल्याउँदा 900 भनेर ल्याउँछ झुक्काएर, तर एग्रिमेन्टमा 900को साइन गराउँछ होइन, यहाँ 700 दिन्छ। बाध्यताले अब ऋण लगाएको हुन्छ, बाध्यताले नेपालीहरू फस्ने कारण त्यही हो कि।
कतारमा रहेका अधिकांश नेपाली युवाको प्रमुख समस्या हो दिन प्रतिदिन रोगी बन्दै जानु। नेपालबाट स्वास्थ्य परीक्षण गराएर गएका 21 देखि 35 वर्ष उमेरका युवा पुगेको केही दिनमै बिरामी पर्न थाल्छन्। तिनी मध्येका एक प्रतिनिधि पात्र हुन् इनाम परिवर्तन गरिएका सर्लाहीका रामवीर यादव। नेपालबाट कतार पुगेका केही दिनमै यिनमा ब्लड प्रेसरको समस्या देखियो। नेपालमा स्वास्थ्य परीक्षण गराउँदा त्यस्तो केही समस्या देखिएको थिएन। बिरामी परेपछि यिनी नेपाली चिकित्सकको क्लिनिकमा आए र दिएको औषधि पनि खाए, तर औषधि नियमित गरेनन्। निर्माण कम्पनीमा काम गर्ने यी रामवीर 10 घण्टा मध्ये आधा समय उच्च तापक्रम र आधा समय चिसो एसीमा काम गर्छन्।
पाइँदैन
औषधि लिन आउनु पाइएन समयमा।
समय।
के तपाईँले ठिक हुन्छ भनेर खानु भएन? अनि त्यति बिरामी हुँदा नि काम गरिरहनु भयो?
काम गरिरहेको खासै खासै त्यस्तो असर चाहिँ गरेन काम चाहिँ।
छुट्टी दिएन?
यिनी जस्तै कतारमा रहेका अधिकांश कामदार बिरामी हुँदा पनि औषधि खाँदैनन्, किनकि बिरामी रहेको थाहा भए कम्पनीले निकालिदिन्छ भन्ने डर हुन्छ।
हामीहरूले बिरामी छु जान पाउँदैन भनेर चाहिँ हुँदैन। कम्पनीबाट छुट्टी लिनुपर्छ, त्यसको लागि कम्पनीले छुट्टी दिनु पर्यो, होइन भने हस्पिटलमा गएर हस्पिटलबाट बिदाको लेटर लिएर आउनु पर्यो। ती कुराहरू चाहिँ हस्पिटल जान त्यति सजिलो पनि छैन। अब सिटीमा धेरै हस्पिटलहरू हुन्छन्, लेबर क्याम्पहरू इन्डस्ट्रियल एरियामा छन् धेरै। अब त्यहाँबाट बिमारी भएँ भने पहिला कम्पनीमा आउनु पऱ्यो, कम्पनीले ल त हस्पिटल जा भनेर चाहिँ त्यो सहुलियत दिए मात्रै होइन भने चाहिँ अब रुँदै भए पनि काममा जानुपर्ने अवस्था चाहिँ छ अझै पनि।
केही वर्ष अघिसम्म बिरामी परे पनि कामदार अस्पताल जान तयार हुँदैनथे, किनकि भाषाको समस्याका कारण चिकित्सक र बिरामीबीच राम्रोसँग संवाद नहुँदा रोग पहिचान र उपचारमा समस्या हुन्थ्यो र कतिपयले राम्रो उपचार नपाएर ज्यान समेत गुमाएका थिए। तर पछिल्लो समय नेपाली चिकित्सकको संख्या बढेसँगै उपचार केही सहज भएको छ।
म्याक्सिमम आउने भनेको बिरामी भनेको नेपाली नै हो, नेपाली समुदाय नै हो। हामीले यो कान्तिपुर मेडिकल स्थापना गर्नुको मूल उद्देश्य नै नेपाली कम्युनिटी, नेपाली प्रवासी नेपाली रहेका दाजुभाइ तथा दिदीबहिनीहरूले भोग्नु परेको भाषागत समस्या र आर्थिक समस्यालाई मध्यनजर राख्दै हामीले कान्तिपुर मेडिकल स्थापना गरेका छौँ। हामीले हाम्रो क्षमतालाई भ्याएअनुसारको।
कडा परिश्रमले ल्याउने स्वास्थ्य जोखिम त छँदैछ, स्वास्थ्य चेतना पनि न्यून छ अधिकांश कामदारमा। वातावरण, जीवनशैली र कडा परिश्रमले कामदारलाई रोगले छिटो समात्छ र त्यसमा हेलचेक्राइको पनि मात्रा बढ्दै जाँदा कतिपयले त ज्यान पनि गुमाउँछन्।
अब फेरि इन्टरनेट साइडको रोग जान्छ। हामीहरू कस्तो भने यहाँ चाहिँ गर्व भावनाले हामी चाहिँ एसीमा बस्छौँ कुरा। यसको आफ्नै तपाईँको फेरि त्यसको चाहिँ असर छ। एसीले तपाईँको चाहिँ डिहाइड्रेसन पनि गर्छ। एसीले एसी छ नि हेर्दा चिसो भए पनि डिहाइड्रेसन पनि हुन्छ। शरीरबाट चाहिँ लिक्विड लस हुने, वाटर लस हुने है, त्यसले तपाईँको आफ्नै असर गर्छ। अर्को फेरि एसीको चिसोले गर्दा तपाईँको चाहिँ नि कोल्डनेस, रुगा खोकी घाँटीको रोग यता आउँछ होइन, तपाईँको साइनोसाइटिसहरू भयो, हेडेक है, यो छुट्टै छ तपाईँको। यो चाहिँ तपाईँको चाहिँ इन्टरनल इन्भाइरोमेन्टको भन्नु पऱ्यो है, त्यसको त्यो आफ्नै भाग हो। यो तपाईँको चाहिँ नि त्यो जम्मै चाहिँ खानपिन र एउटा चाहिँ इन्भाइरोमेन्टको असर पऱ्यो।
खानपिनमा हेलचेक्राइ अर्को समस्या हो। खर्च बचाउन पोसिलो खानेकुरा नखाने तर कडा परिश्रम गर्ने प्रवृत्तिले पनि रोग निम्त्याइरहेको छ। अधिक गर्मीमा त्यो पनि कमर्सियल गुणस्तरको मदिरा र अन्य पेय पदार्थ पिउनु पनि रोग निम्त्याइरहेको छ।
औषधि राम्रोसित उनीहरूले खाएनन्, उनीहरूलाई एडभाइस गरेको औषधिहरू खाएन होइन। अनि त्यसमा पनि अब जस्तै हुन्छ नि, अब कोही कोही अब अल्कोहोलिकहरू अब कता कताबाट उहाँहरूले पाएर इलिगल पाउने चिजहरू त्यस्तो खाइदिनु भयो भने, अब हुन त त्यस्तो धेरै स्ट्रिक्ट गरेको छ यहाँनिर अहिले, तर पनि त्यो खाएर त्यस्तो गर्दाखेरि चाहिँ अब राति राति कहिलेकाहीँ अब भन्छौँ नि हामीले डायबिटिजमा पनि साइलेन्ट हार्ट एट्याकहरू हुन्छ, इभन नेपालतिर पनि हामीले सुनिरहेको हुन्छौँ होइन।
बाहिर अधिक तापक्रममा काम गर्ने र बेलुका 17 डिग्रीसम्मको चिसोमा सुत्दा शरीरले तापक्रम व्यवस्थापन गर्न नसक्दा पनि रोगले च्याप्दै जान्छ।
समस्या भेराइटी नै छ, भेरिएबल नै छ होइन, धेरै किसिमको समस्याहरू आउँछ। प्रायः आउने भनेको चाहिँ यो अब एक त गर्मी ठाउँ छ, गर्मी ठाउँमा चाहिँ इन्डोर काम गर्ने मान्छेहरू प्रायः चाहिँ एसीमा काम गर्छ। सो चिसोको कारणले जुन चाहिँ रेस्पिरेटरी ट्र्याक इन्फेक्सनहरू चाहिँ धेरै आउँछ एउटा कुरा। अर्को कुरा यहाँको जुन खानपिनहरूको र हाम्रो नेपालको त्यो अलिकति मिलिरहेको छैन, त्यसले गर्दा यहाँ प्रायः जसो खानाको प्रब्लम, काम अलिकति बढी आवर्स काम गर्ने गर्दा खानपिनको त्यो टाइमिङ नमिलेको र अलिकति यो ग्यास्ट्राइटिसको प्रब्लमहरू पनि धेरै छन्। अर्को भनेको लोवर ब्याक प्रब्लमहरू होइन, मस्कुलोस्केलेटल पेनहरू हुन्छ, किनभने कामसँग रिलेटेड अकुपेसन यो हेल्थ इस्युजहरू पनि कति छ। त्यस्तै गरेर अब गर्मीको ठाउँमा आउटडोर काम गर्ने मानिसहरू हुन्छन् होइन कतिजना, उनीहरूलाई चाहिँ अब अलिकति पानी कम या गर्मीले गर्दाखेरि चाहिँ त्यो अलिकति पिसाबको समस्याहरू होइन, स्टोनको प्रब्लम, किडनी स्टोनहरूको प्रब्लमहरू यो प्रायः चाहिँ लिएर आउनुहुन्छ।
खाडी मुलुकमा हुने अधिकांश मृत्युको घटनाको मुख्य कारण सडन कार्डियक डेथ हो, अर्थात् सुतेकै बेलामा मृत्यु हुनु। नेपालमा झारा टार्ने हिसाबले दीर्घ रोगको परीक्षण नगरी जाँदा मुटुको भल्भमा समस्या आउने भएकाले सडन कार्डियक डेथको संख्या उच्च रहेको चिकित्सकको भनाइ छ।
मान्छेले विदेशमा काम गर्दा, कतार मात्रै होइन कि विदेशमा काम गर्दाखेरि उसको चाहिँ नि हेल्थ स्क्रिनिङ चाहिँ राम्ररी गर्नुपर्छ क्या, नेपालमै गर्नुपर्छ। सबभन्दा तपाईँको चाहिँ सडन डेथ चाहिँ भनेको चाहिँ धेरै जसो मुटुको रोगबाट हुन्छ। त्यसकारण चाहिँ नि मुटुको चाहिँ स्क्रिनिङ भनेर भन्छ नि, इन्भेस्टिगेसन राम्ररी गर्नुपर्छ नेपालमा। तपाईँको यङ एजमा हुँदैमा तपाईँको मुटुको रोग हुन्न हुँदैन।
नेपालबाट खाडी पुगेका अधिकांश कामदारमा मृगौला, मुटु, क्षयरोग र उच्च रक्तचापको समस्या बढी देखिन्छ। कामदारहरू स्वास्थ्यप्रति सचेत हुन नसक्दा पनि समस्या आएको कतारमा 15 वर्षदेखि बसोबास गर्ने विमल सुवेदी बताउनुहुन्छ।
हामी चाहिँ उच्च हिमाली भागबाट, पहाडी भागबाट आएका हुन्छौँ र यो चाहिँ लगभग समुद्र लेभलको अब टेम्परेचरको उसले नमिलेको कारणले एउटा समस्या हामीलाई बिरामी पर्ने देखिन्छ। दोस्रो के छ भने हामीहरूले प्रयोग गर्ने फुडहरूमा अलिकति ध्यान दिनुपर्ने अवस्था छ। तेस्रो, यहाँ आएर समस्यामा देखिने भनेको एउटा किडनीको समस्या बढी देखिन्छ होइन। त्यो भनेको के हो भन्नु होला भने जो मान्छेहरू यो घरतिर इन्डोरमा के अरे कलरिङदेखि लिएर यस्तो गर्ने कामहरू छ, उनीहरूलाई पानी पिउने पानीको अथवा यो तपाईँको टोइलेट बाथरुमहरूको एउटा समस्याहरू देखिएको छ। त्यसले गर्दाखेरि किडनीको समस्याहरू बढी देखिएको अवस्था हो।
अथाह सम्भावनाका बीच हर क्षेत्रमा थुप्रिएका अनेकौं समस्याले नागरिकलाई निराश बनाएको छ। राजनीतिका, शासन प्रशासनका, अड्डा अदालतका, विकास निर्माणका र दैनिक वर व्यवहारका समस्याका बीच पनि समृद्ध नेपाल सुखी नेपालीको नारा बिकेकै छ। नागरिक आफ्नै गाउँठाउँका सम्भावना उजागर भइदिए हुन्थ्यो भन्ने ठान्छन्, तर राज्यले पर्याप्त ध्यान दिँदैन। नागरिकका आवाज सुन्नुपर्ने निकायमा शासन सत्ताको मात्रै मात चढ्दा न सम्भावनाको खोजी भएको छ, न भएकै कुरालाई पनि लयमा ढाल्न सकिएको छ। आजको विषयको थप चर्चा गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि। दर्शकहरू, तपाई पावर न्युज हेर्दै हुनुहुन्छ र हामी समसामयिक सन्दर्भको चर्चा गरिरहेका छौँ। हर क्षेत्रमा सम्भावनाको चर्चा गरिन्छ, तर त्यससँग सम्बन्धित समस्याको गहिरो विवेचना नगरी टालटुले समाधान खोज्नु हाम्रो राष्ट्रिय चरित्र हो, जसको असर राष्ट्रिय जीवनमा र नागरिकको दैनन्दिनमा परिरहेको छ। विषयको गम्भीरता भन्दा सतही टिप्पणी गर्ने प्रवृत्तिले हर क्षेत्र प्रभावित भइरहेको छ। यसै सन्दर्भमा अब आजको विषयको थप सन्दर्भ।
कतारको दोहामा रहेका प्राय सबै अस्पतालमा नेपाली बिरामी छन्, जसमध्ये लामो समय अस्पतालमै बस्नुपर्ने गम्भीर बिरामी 11 जना छन्। 4 जना त कोमामा नै छन्। कतारको सरकारी हमाड अस्पतालमा कोमामा पुगेका नेपाली कामदारलाई राखिएको छ। अस्पतालमा बिरामीका कोही आफन्त छैनन्, बिरामी बोल्न सक्दैनन्। अङ्गभङ्ग भएर लामो समय उपचार गर्नुपर्ने अवस्थामा रहेका 11 जना बिरामी नेपाल फर्किन चाहन्छन् र नेपालमा पनि सरकारले नै उपचार गरिदिए हुन्थ्यो भन्ने आशामा छन्। हमाद अस्पतालका चिकित्सक कोमामा रहेका बिरामीलाई उच्च प्रविधिका साथ उत्कृष्ट उपचार सेवा दिइएको दावी गर्छन्।
कोमाको पेसेन्टलाई चाहिँ अब यहाँनिर डिपेन्ड्स कति वर्ष भयो भनेर। धेरै जसो मैले हेर्दाखेरि चाहिँ मोर देन 1 इयर्स जुन चाहिँ छ, तिनीहरूको रिकभरी चान्सेस चाहिँ त्यति राम्रो चाहिँ देखेको थिएन यहाँ। अनि त्यस्तो पेसेन्टलाई त्यहाँ लग्दाखेरि चाहिँ अब कुनै स्पेसल ट्रिटमेन्ट भएर, एडिसनल सपोर्ट भएर त्यस्तो राम्रो हुने त्यतिको एक्सपेक्टेसन चाहिँ छैन। तर त्यही सपोर्टमा फ्यामिलीसँग भेटिन्छ अनि जे भए पनि आफ्नो देशमा जान्छ भन्ने कारणले चाहिँ रिप्याट्रिएसन गरेर भेटेको हो। तर इम्प्रुभमेन्ट होला भने चाहिँ त्यो पेसेन्ट इन्डिपेन्डेन्ससँग डिपेन्ड हुन्छ। त्यतिको राम्रो होला भने त्यति आशावादी चाहिँ छैन।
चिकित्सकका अनुसार एक वर्षको उपचार क्रम हेर्दा कोमामा रहेका बिरामी पूर्व अवस्थामा फर्किन मुस्किल छ। नेपाल सरकारले हाल उपचार भइरहेको प्रविधिमा राखेर थप उपचार गर्न सके मात्र तिनलाई नेपाल ल्याउन उपयुक्त हुन्छ भन्छन् चिकित्सक। सरकारले भने वैदेशिक रोजगारीको सिलसिलामा गएर उतै गम्भीर बिरामी परेका र कोमामा रहेकालाई नेपाल फर्काउने तयारी गरिरहेको छ। दक्षिण कोरियाबाट एकजनालाई त फर्काइएको पनि छ। विभिन्न देशमा कोमामा रहेका 27 जनालाई नेपाल फर्काइने तयारी सरकारले गरिरहेको छ।
विदेशमा गएर काम गर्दा गर्दै बिरामी परेर कोमामा रहेका नेपालीहरू जसप्रति देशको जिम्मेवारी छ, राज्यको जिम्मेवारी छ, घर परिवार समाजले उनीहरूलाई नजिकबाट त्यो अवस्थामा हेर्न चाहिरहेको छ। यसकारण कोमामा उपचार भइरहेका अलपत्र परेका नेपालीहरूलाई नेपालमै उपचारको व्यवस्था मिलाउने गरी ल्याउने गरी हामीले सोचाइ बनाएका छौँ।
कतारमा सबैभन्दा बढी 15 नेपाली कोमामा छन्। उनीहरूलाई सरकारले नेपाल ल्याउने तयारी गरे पनि अस्पतालको सुविधा बाधक बन्छ कि भन्ने शङ्का छ कतारमा रहेका नेपाली सामाजिक अभियन्ताको। विदेशबाट फर्काइएका गम्भीर प्रकृतिका बिरामीको उपचारका लागि प्रविधियुक्त अस्पतालको जरुरी देख्छन् उनीहरू।
यति मजाले बसेर यस्तो फेसिलिटी गरेर 5 स्टार जस्तो होटलमा जस्तो हस्पिटलमा राखेर सुगर सफा राखेर बेलामा खाना दिएर उनीहरूलाई म्याच हुने खाना दिएर ट्रेनिङ गराएर उनीहरूलाई बोल्ने शक्ति माइन्डका कुराहरूलाई लिएर एक्सर्साइजका कुराहरू लिएर उनीहरूले मान्छेहरू खटाएर एउटा कर्मचारीहरू खटाएर काम गर्नुभएको छ। त्यो सरकारको लाने कुरा निर्णय एकदम स्वागतै गर्छौँ हामी कतारमा बसेको साथीहरूले। तर भोलि लगेर त्यो उहाँहरूले त्यतिन्जेलसम्म बाँच्नलाई पनि उहाँहरूले जति बाँच्नु त्यो बाँच्न पनि गाह्रो हुन्छ जस्तो मलाई लाग्छ। त्यो कुरालाई त सरकारले एउटा हस्पिटल यो वैदेशिक रोजगारमा रहेका नेपालीहरूलाई यो चाहिँ हस्पिटल स्पेसल हस्पिटल हो बनाउन सकेर लिएर गयो भने मात्रै समस्या समाधान होला जस्तो मलाई लाग्छ।
बिरामी भएपछि र कोमामै पुगेपछि सहायता भन्दा बिरामी नै नहुने र स्वास्थ्यप्रति कामदारलाई सचेत बनाउनेतर्फ ध्यान दिनुपर्ने चिकित्सकको भनाइ छ। हमाड अस्पतालमा कार्यरत डाक्टर सुशील निरौलाले गरेको एक अनुसन्धानमा एसियाका अरू देशको तुलनामा नेपाली कामदारमा क्षयरोग बढी देखिएको थियो।
अब मेडिसिनमा हेर्ने भने चाहिँ धेरै जसो पेसेन्टको किडनी प्रब्लम है, अनि हाई ब्लड प्रेसर, सुगर र स्ट्रोक हुन्छ। अनि इन्फेक्सनमा हेर्ने भने चाहिँ टिबी नै एकदम धेरै भएको छ है। अनि हामीहरूले एउटा सानो स्टडी पनि गरेको कम्पेरिङ साउथ इस्ट एसियन कन्ट्रिजहरूको इन्डिया, पाकिस्तान, बङ्गलादेश र नेपालको कम्पेयर गर्दा नेपाली कामदारहरूमा चाहिँ टिबीको प्रकोप धेरै भएको देखेको छु।
दुर्घटना बाहेक वैदेशिक रोजगारमा जानेले स्वास्थ्य जाँचका नाममा नक्कली प्रमाणपत्र बनाउने गरेकाले पनि उनीहरूको स्वास्थ्य जोखिम बढी छ। दोहा स्थित नेपाली राजदूतावासले गाह्रो साँघुरो पर्दा कुनै सहयोग नगर्ने बताउँछन् त्यहाँ रहेका नेपाली।
घर जाने बेला अब कम्पनीले न्यु खोज्छ होइन, त्यो बेला गएर एमबिसीलाई कुरो राख्ने भनेदेखि एमबिसीले उजै गर्छ।
खाडी मुलुकका विभिन्न देशका अस्पतालमा रहेका बिरामीलाई सरकारले नेपाल नै झिकाएर उपचार गर्ने अभियान त चलाएको छ, तर त्यो सहज भने देखिँदैन। कोमाका बिरामीलाई वर्षौंसम्म भेन्टिलेटरमा राख्नुपर्छ। नेपालको सरकारी अस्पतालमा पर्याप्त आइसियु भेन्टिलेटर सहितको सेवा नहुनु र निजी अस्पताल अत्यन्त महँगो हुँदा सरकारले कोमाका बिरामी नेपाल ल्याउनु अगाडि तिनको उपचार गर्ने ठाउँको व्यवस्थापन र बजेटमा ध्यान दिन आवश्यक देखिन्छ।
र यो सँगै आजलाई पावर न्युज यति नै। समस्याको उजागर र सम्भावनाको खोजीको प्रयास निरन्तर जारी रहनेछ। त्यसमा तपाई समादरणीय दर्शकको साथ, सहयोग र समर्थन हाम्रा लागि मार्गनिर्देशन हुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो भए राख्न सकिनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।